Hey guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छु। यहाँ चाहिँ फेरि आज भजन कीर्तन बजिरहेछ मन्दिरतिर, अनि हामी हिँडेको साथीहरू। आज सर
हेलो गाइस, आज पैदल यात्रा भइरहेछ।
पनि पैदल यात्रा गर्दै हुनुहुन्छ, किनकि सरको बाइक बिग्रिएको छ नि त, त्यही भएर आज चाहिँ सर हिँड्नु थाल्नु भएको छ।
हिँडिरहनु भएको छ आज एकदम पैदल यात्रा। Left right.
अनि जस निन्द्रा त लागिरहेछ, अनि त्यस कलेज जानुपर्छ आज पनि।
निद्राले त जिउ।
के कस्तो हुन्छ आजको दिन तपाईँहरूलाई म सबै चाहिँ एक्सप्लोर गर्नेवाला छु र बिस्तारै जाँदैछौँ हामी। अनि के छ सर खबर?
ठिक छ, आज त अब हिँडेमा छ।
उद्धव के छ खबर?
एकदम ठिक छ, गुड छ होइन। मौसम पनि क्या चालिम उदास है, मौसमले नि माफ गर्ने।
आज त बिदा होला तिम्रो होइन? आज बिदा होइन?
आज बिदा चिल परामा बस्ने हो
चिल भएर बस्ने हुन्छ।
रमाइलो है।
हाम्रो त अब के गर्नु, अब अझै ड्युटी गर्नुपर्छ, पर्सि छ, भोलि अब शुक्रबारतिर मात्रै यसो सास फेर्न पाइन्छ, नत्र त ए ड्युटी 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 गर्नु परेछ, त्यही हो। अरू त ठिकै छ गाइस, अब बिस्तारै जाँदैछु।
चिल परा।
ल सर, ल सर बिस्तारै By.
Bye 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 bye.
ल त अब सर र उद्देश्य सर हिँडिहाल्यो, उद्धव साथी। अब आफू चाहिँ जाँदैछु घरपट्टि, रुमपट्टि बिस्तारै लागौँ। आजको मौसम जस राम्रो भएको छ, धेरै दिनपछि आज घाम लाग्नेवाला छ कि जस धेरै दिनपछि। अनि के हुन्छ गाइजहरू अब हेर्दै जाउँ। अब आज पनि बागबजारतिर रुममा गएर यताउति के के हुन्छ, अब कलेज सलेज भ्याउनुपर्छ। गाइज म चाहिँ अहिले बाटोतिर आइपुगिसकेको छु, रुममा पुग्न पुग्न लागेको छ। अनि आजको जस सेड्युल चाहिँ त्यही हो मेरो, जहिले दैनिकी नै हो, सदा झैँ नै कलेज सलेज जान्छौँ।
Hello guys, welcome to my new vlog. यहाँ चाहिँ हाम्रो अङ्कल अहिले यहाँ सुतिरहनु भएको छ अनि थाकेर पनि होला, ड्युटी रातभरि ड्युटी थियो, त्यही भएर सुतिरहनु भएको छ। हिजो चाहिँ हाम्रो बाबा आउनुभएको छ। हाम्रो बाबाले के के सामान ल्याएको छ, ल्याउनु भएको छ हेर्नु है त। Let's go on. Wow guys, wow, यो चाहिँ अचार होला सायद, अचार। यो पनि अचार, चाउचाउ 3 प्याकेट, बिस्कुट, त्यो यो मलाई थाहा छैन, केही लिची सिची होला सायद। यो गुन्द्रुक, यो घिउ त गाइस, घिउ घिउ। यो चाहिँ बोडी बोडी, क्वाचे अनि बिस्कुट। गाइस हामीले हेरिसकेको छ अहिले के के ल्याउनु भएको छ भनेर। अब चाहिँ म अघि भर्खरै उठेर अब ब्रस मुख धुनु पऱ्यो नि त, पानी समात्दै थिएँ बिहान, ब्रस मुख धुन जान्छु है त गाइस।
गाइज म चाहिँ अहिले एकछिन सुतेँ अनि रुममा आएर हल्का आधी घन्टा सुतेँ। अब चाहिँ कलेजतिर लाग्नुपर्ने हुन्छ। सुशान्त हेलो, ओइ सुशान्त हाई गर न, नगर्ने रे, रिसाइरहेछ।
कहाँ आउनु त नि खतम भइहाल्छ।
सुप्रिया खोइ पढ्न थालेको, नपढ्ने? ओहो नयाँ ज्योमेट्री बक्स कहाँबाट,
तर के गर्नु, ड्यामेज परेछ, ड्यामेज परेछ, नयाँ
के भयो? खै
के ड्यामेज अहिले हेरेर
ज्योमेट्री
कसले किनेर त नि
ल्याउनु पर्दैन त नि, के ड्यामेज परेछ भन्छ यतिखेर पो।
त्यो नयाँ बक्समा?
ड्यामेज परेछ, पहिला ड्यामेज भयो गाइस, ड्यामेज।
रेड पेन कसको?
मेरो
किन चाहियो तिमीलाई रेड पेन? सानो मान्छेहरूलाई रेड पेन
के के हो यसको बङ्गाली सबै
कसले किनेर नि यो नयाँ बक्स नि यस्तो
ड्यामेज परेछ, साथी
साटो ल्याएर हुन्छ। म गएँ
यहाँ 239 सम्म टेबल पनि छ, मस्त खानेंगे।
खै कस्तो टेबल धरिरहेछ यहाँ त यार। ल गएँ म, बाई सुशान्त, बाई बाई।
आज धेरै दिनपछि घाम चाहिँ मजाको लाग्नेवाला छ। आज चाहिँ दिन पनि एकदम राम्रो भयो अनि कलेज जान नै मन लाग्ने भयो। त्यो झरी लाग्यो भने अलिक कलेज सलेज हिँड्न नै मन नलाग्ने, केही गर्न मन नलाग्ने क्या। अनि आकाश खुल्ला भइसकेपछि चाहिँ अलिक के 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 केही गरौँ आँट जागर आउँछ कि जस। अनि त्यही हो, जाँदैछु गाइजहरू आज पनि कलेज। गाडी त छैन कि हौ, यही गाडी हो कि यो गाडी हो, यो यही रहेछ ल।
2,000 years later.
Finally हाम्रो कलेज छुट्टी भइसकेको छ गाइजहरू। कलेज सलेज गएँ अनि 2-3 पिरियड 4 पिरियड पढ्यौँ। अनि त्यसपछि चाहिँ म फेरि रुममा आइपुगेर नि खानासाना नै खाइसकेँ गाइजहरू। अनि अब चाहिँ म एकछिन सुत्छु होला, अनि एकछिन सुतेर चाहिँ फेरि उठेर ड्युटी जानुपर्छ बेलुका। अनि अहिले चाहिँ 11 बजे, 11:30 बजे अनि निन्द्रा लागिरहेको छ अलि धेरै नै, अनि त्यही भएर चाहिँ म सुत्छु guys. Okay
2,000 years later.
Guys, अहिले चाहिँ म ठ्याक्कै रुमबाट 2-3 घन्टा सुतेँ, 4 घन्टा जति सुत्यो। अनि अहिले चाहिँ उठेर फेरि ड्युटीको लागि हिँडिरहेको छौँ गाइजहरू। उतातिर खाजा नि खान्छु केही, अनि त्यसपछि जानुपर्ने हुन्छ गाइज। ओके, जाँदैछु है गाइजहरू। गाइज, बागबजारको रोड चाहिँ यस्तो अवस्था छ है अहिले, पुरै बनिरहेको अवस्था छ, जानलाई गाह्रो छ, बनाउँदै रहेछ अहिले पुरै। यहाँ ढलहरू हाल्दैछ गाइजहरू। यस्तो अवस्था छ हेर्नु न, यत्रो ठुलो ठुलो ढल हाल्न लागिरहेछ। ल ल, यस्तो अवस्था छ। अनि आम्मामामामा कस्तो बिजोग हो यो, हे अनौठो, हे शिवसिंहर, के गर्नुभयो होला यस्तो तमासा, पुरै रोड भत्काएर आमामामा झ्याम झिम, बाटोको अवस्था खराब, यस्तो खराब बनाएर पनि हिँड्न कति गाह्रो छ त अनि। हाइट बाटो त डेन्जर बनाएको छ हौ, डेन्जर। ए हो, संसारीमा विचित्र, यत्रो यत्रो ल्याएर ढलहरू पुरै हाल्न त टाइम लाग्छ त टन्न यार, बहुत समय लाग्नेवाला छ योहरू बनाउनलाई। ल भुटे चोली तिम्रो झिल झिल सितारा। फाइनल्ली यतातिर आइपुगेको छु, म चाहिँ बिस्तारै जाँदैछु। के छ गाइजहरू, शीतल हावा आइरहेको छ। वाउ, ढिला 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 पनि।
गाइज आइपुग्यो आउनु त, गाडी रेडी पोजिसनमा भइसकेको रहेछ।
त्यो बटन लाउँदाखेरि हुन्छ तपाईँको मोबाइल
गाइज म चाहिँ अहिले फाइनल्ली चाहिँ ग्रान्डिया अगाडि आइपुगिसकेको छु। अब चाहिँ फेरि म चाहिँ खाजा खानलाई यतातिर sweet house, Ganpati sweets and chaat हाउसतिर छिर्दैछौँ। हेरौँ के खाजा पाइन्छ। दाइ भाइ कति हो समोसाको?
20।
20 रुपियाँ।
तिनवटा।
अनि योको?
20।
यो चाहिँ के हो यो?
त्यो पनि त्यति नै। मालपुवा।
हँ?
मालपुवा।
यो एउटा होइन, समोसा एउटा राखिदियो। समोसा है गाइजहरू, यो चाहिँ थोरै हालिदियो ल। ओके फाइनल्ली खाजा साजा भइयो। अब चाहिँ फेरि ड्युटी हिँड्नु पर्ला जस्तो छ। त्यही हो, आजको दिन चाहिँ यस्तै रह्यो। अनि खाजा साजा भइसक्यो। अब खाना चाहिँ बेलुका कतिखेर हुन्छ त्यही हो गाइज। अब ड्युटीतिर लाग्नुपर्ने हुन्छ। ओके गाइज, फाइनल्ली ग्रान्डी पनि आइपुग्यो। अब ड्युटी स्युटी गर्नु परिहाल्यो। ग्रान्डीको फुलहरू यतातिर अनि म चाहिँ यतातिर। अनि गाइस ओके, अब चाहिँ मैले भ्लग यहीँतिर इन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले कस्तो लाग्यो भ्लग, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु। अनि जस हुन्छ नि त, तपाईँहरूले धेरै लामो भ्लग बनायो भने पनि फेरि तपाईँहरूलाई बोर लाग्छ, अनि फेरि है त्यही भएर छोटो छोटो भ्लग नै बनाउँछु। अनि त्यही हो, अब यस्तै चलिरहेछ। अब म चाहिँ ड्युटी जानुपर्ने हुन्छ गाइस। यस्तै छ ग्रान्डीतिरको हल्लीचल्ली। अनि केही मेरो हरेक समस्या हुन के अरे हरेक एउटा बिगिनरको हरेक मिस्टेकहरू हुनसक्छ। अनि त्यो मिस्टेकहरूलाई सच्याउनको लागि तपाईँहरूले कमेन्ट ड्रप गर्नुहोला, के के कस्तो कस्तो मिस्टेकहरू भयो। जस तपाईँहरू मार्फत नै मैले जान्ने मौका पाउँछु नि त, त्यही भएर ओके गाइज, के मिस्टेक भयो सच्याउने मौका दिनु होला, औल्याइदिनु होला भन्दै मेरो भ्लग यहीँ नै इन्ड गर्न चाहन्छु। ओके।